साथीहरू नमस्कार। आज म तपाईहरुलाई नेप्सेको टेक्निकल्ली एनालाइसिस गर्न गइरहेको छु। नेपाल स्टक एक्सचेन्ज चाहिँ एकदमै कम भोलाटाइल र लिक्विडिटी कम भएको मार्केट हो र नेपालको share market one way market हो। यो मार्केटमा बढ्दा मात्रै फाइदा हुन्छ, घट्दा फाइदा लिन सकिँदैन। भनेको मतलब नेपालमा सर्ट सेलको व्यवस्था छैन, इन्टरडेको व्यवस्था छैन, हैन, त्यस्तै डेरिभेटिभ मार्केटहरू छैन। यी विभिन्न सुविधाहरू हुनुपर्ने हो नेप्सेमा, त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन। यद्यपि दिनदिनै डिम्याट खाताहरू खोल्ने र टिएमएस चलाउनेहरू, सेकेन्डरी मार्केटमा कारोबार गर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। नेपालको मार्केटमा ट्रेड गर्ने भन्दा पनि इन्भेस्ट गर्नेहरूले राम्रो कमाउनु पर्ने हो। विगतका समयहरूमा एकदम धेरै लामो समयसम्म 2022 देखि 24 2 वर्षसम्म यसरी चाहिँ इन्भेस्ट गरेर होल्डिङ गरेर सेयर किनेका मान्छेहरूले जुन र जुलाईमा यसरी राम्रो प्रफिट लगेका थिए। इन्भेस्ट गर्नेहरूले नै कमाउने हो, तर सर्ट टर्ममा चाहिँ ट्रेड गर्नेहरूको हाबी देखिन्छ। अलिकता ठुलो पुँजी हुनेहरूले चाहिँ मार्केट एउटा रेन्जमा चलेको बेला, नन ट्रेन्डिङ जोनमा भएको बेलामा अथवा मार्केटको एकुमुलेसन फेजमा भएको अवस्थामा अथवा मार्केटको स्ट्रङ डिमान्ड जोनको नजिक चाहिँ खरिद गरेर बस्नेहरूले राम्रै कमाएको देखिन्छ। तर सर्ट टर्मको लागि ट्रेडरहरू चाहिँ हाबी भएको देखिन्छ। लामो समयसम्म चाहिँ एकुमुलेसन भइराख्ने र एकदम छोटो समयमा एक हप्ता दुई हप्तामा नै एउटा चाहिँ टार्गेट मिट गरेर फेरि चाहिँ के हुन्छ भने छोटो समयमा नै घटेर आफ्नो डिमान्ड जोनमै आउने नेप्सेको चरित्र देखिएको छ। जस्तै यो ठाउँमा हेर्दा हामीले 2022 जुनदेखि 2024 जुनसम्म करिब 2 वर्षसम्म चाहिँ मार्केट चाहिँ के भयो, एउटै रेन्जमा यसरी बस्यो। यो समयमा स्मार्ट मनीहरूले राम्रो एकुमुलेसन गरेको देखिन्छ। र जब एउटा जुन र जुलाईमा के हुन्छ भन्दा नेपालको बजेट आउने, मोनिटरी पोलिसीमा रिभ्यू हुने जस्ता कुराहरूले गर्दाखेरि त्यसलाई चाहिँ फ्युलको रूपमा लगेर यहाँ एकुमुलेसन गरेका व्यक्तिहरूले मार्केटलाई यसरी 3000 को हाराहारीमा पुर्याएर 3000 को हाराहारीमा पुर्याएर उनीहरूले करिब 62% प्रफिट गरेको देखिन्छ। आफ्नो टोटल क्यापिटलको 62% प्रफिट गरेको देखिन्छ। त्यस्तै गरेर मार्केटमा यसरी एउटा राम्रो र्याली आइसकेपछि मार्केटले करेक्सन लग्यो। एकदम छोटो समयमै मार्केट चाहिँ करिब करिब 61%को नजिक नजिक 50%लाई ब्रेक गरेर 61%को नजिकबाट फेरि बाउन्स भयो। फेरि 50%बाट चाहिँ फर्किने हुँदै जाँदाखेरि यो ठाउँमा पनि के भयो, मार्केट चाहिँ एकुमुलेसन भयो। यो ठाउँमा पनि मार्केट के भयो, एकुमुलेसन भयो। एकुमुलेसन भइसकेपछि फेरि यो समयमा के थियो भन्दा जुन र जुलाई नै थियो। यसमा पनि सरकारको बजेट आउने, मोनिटरी पोलिसीमा चाहिँ रिभ्यू हुने कारणले गर्दाखेरि उनीहरूले यसमा के गरे, फेरि आफ्नो प्रफिट बुक चाहिँ गरे। करिब करिब यसमा चाहिँ 16%को मात्रै उनीहरूले के गरे, प्रफिट लिए स्मार्ट मनीहरूले। र यो मार्केट चाहिँ अलि माथि नै जान्थ्यो, करिब करिब अगाडिको बुलभन्दा पनि माथि जान्थ्यो। यो 3000को बिन्दुलाई क्रस गरेर जाने थियो। तर नेपालको पोलिटिकल ब्याड न्युजले गर्दाखेरि उनीहरूलाई थाहा भइसकेको थियो कि नेपालमा आन्दोलनहरू हुँदैछ भन्ने थाहा भइसकेको थियो। त्यसपछि यसमा यो हाई भोल्युमको साथ उनीहरूले के गरे, डिस्ट्रिब्युट गरे। त्यसपछि अब एकैपटक त बेच्न सक्ने कुरा भएन, अनि एक दुई दिन बढाए जस्तो गरेर उनीहरूले यहाँ के गरे, मार्केटलाई दुई चार दिन यो ठाउँमा अल्झाए। अल्झाइसकेपछि यसरी उनीहरूले सेल गर्दै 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 आएर फेरि अहिले करिब 2024को जुनबाट बढ्न जति बढेको थियो नि मार्केट, त्यसको चाहिँ फेरि 38%मा आएर आउन लागिरहेको छ। यो अवधिमा उनीहरूले चाहिँ अहिले सेल मात्रै गरिरहेको हो। अब यहाँ मार्केटले के गर्नेछ भन्दा एकैचोटि त बढेर जाँदैन, यो ठाउँबाट यसरी फेरि पनि के हुनेछ, एकुमुलेसन हुनेछ। यसरी चाहिँ एकुमुलेसन हुन्छ। सबै बेचिसकेपछि त उनीहरूले फेरि यो ठाउँमा आएर एकुमुलेसन गर्छन्, अथवा कुन ठाउँ हुन्छ उनीहरूले यो बटमलाई पो लान्छन् कि होइन एकुमुलेसन गर्न, यो ठाउँबाट घटाएर यो ठाउँमासम्म पनि ल्याउन सक्छन् एकुमुलेसन गरेर। अब मलाई के लाग्दैछ भने अब आन्दोलनको चरण चाहिँ सकियो, ब्याड न्युज सकियो, अब कुशासन सकियो, सुशासनको लागि प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा मन्त्री परिषद गठन भयो र यसको साथसाथै राम्रो अर्थशास्त्रलाई बुझ्नुभएको व्यक्ति चाहिँ अर्थमन्त्रीको रूपमा नियुक्त गरिएको छ र उहाँले सेयर मार्केटप्रति एकदमै पोजिटिभ धारणा पनि राख्नुहुन्छ र योभन्दा अगाडि एउटा कार्यदल पनि थियो, त्यो कार्यदलमा निकै राम्रा सुझावहरू पनि पेस गर्नुभएको थियो। अब त्यो सुझावलाई कार्यान्वयन गर्ने जिम्मा आफ्नै काँधमा आइपरेको। गभर्नर राम्रो, अर्थमन्त्री राम्रो, प्रधानमन्त्री राम्रो हुँदै गर्दाखेरि अब चाहिँ लगानीकर्ताहरूमा पोजिटिभ सेन्टिमेन्ट सुरु हुँदैछ र मार्केटले एक दुई दिन चाहिँ नेगेटिभ रियाक्सन गरे पनि त्यस गुड न्युजमा मार्केटले फेरि 3000 को लाइनमा पुग्ने मैले विश्वास गरेको छु। यो चाहिँ भयो राजनीतिक सिनारीको कुरा। अब एसएमसीबाट हेर्दा पनि के छ भन्दा मार्केटले यो भनेको लामो समयसम्म योलाई चाहिँ एकुमुलेसन जोनको रूपमा लगेको छ र यसरी चाहिँ मार्केट के हो, यो ठाउँबाट मुभ लिन खोजेको थियो तर चाहिँ यहाँ सकेन, फेरि यहाँ आएर यहीँ चाहिँ एकुमुलेसन जोनमा आयो, यहाँ चाहिँ राम्रो मुभ लग्यो, फेरि मार्केट चाहिँ के भयो घटेर यो ठाउँमा आएको छ। त्यो घट्दै गर्दा यहाँ चाहिँ के छ, बियरिस अर्डर ब्लक छ, यसको साथसाथै यहाँ फेयर भ्यालु ग्याप पनि छ हैन। यो फेयर भ्यालु ग्याप र अर्डर ब्लकलाई मार्केटले चाहिँ रिटेस्ट गर्न अहिलेसम्म गएको छैन। मार्केट एकदम फ्री फल भइरहेको छ। किन फ्री फल भइरहेको छ भन्दा नेपालको मार्केट वान वे मार्केट हो, बढ्दा बढेको बढे हुन्छ, घट्दाखेरि घटेको घटे हुन्छ। बढ्दाखेरि आफ्नो टार्गेट चाहिँ म्याच गरेरै आउँछ, घट्दाखेरि चाहिँ जहाँबाट बढ्न सुरु गरेको थियो त्यो ठाउँसम्म आउँछ। अब त्यो भनिराख्दाखेरि यो ठाउँमा यसरी एउटा राम्रो फेयर भ्यालु ग्यापको साथसाथै यसमा नि फेयर भ्यालु ग्याप साथसाथै एउटा अर्डर ब्लक बनाएको छ र यो अर्डर ब्लक पनि कस्तो भन्दा 61% भन्दा तल आएर अर्डर ब्लक छ भनेपछि मार्केट एकदम नै के छ भन्दा धेरै डिस्ट्रिब्युट भइसकेको छ, ओभरसोल्ड जोनमा आइसकेको छ। अब यसरी यो अर्डर ब्लकको ठाउँमा यो एउटा ठुलो क्यान्डल बन्नु भनेको मैले इन्ड्युसमेन्टको रूपमा लगेको छु, इन्ड्युसमेन्टको रूपमा चाहिँ लगेको छु मैले। अब भोलिको दिनहरूमा अब बजार जुन दिन खुल्छ त्यो दिनमा मार्केट यो ठाउँबाटै बढ्न सुरु गर्यो भने फेरि एकचोटि 61%बाट रिटेस्ट गरेर फेरि यही ठाउँमा आउने, यो ठाउँबाट आएर एकैचोटि चाहिँ यो फेयर भ्यालु ग्यापलाई अथवा अर्डर ब्लकलाई टच गर्न जान सक्छ भन्ने आकलन छ। त्यस्तै गरेर आरएसआईलाई पनि हेर्दा चाहिँ 32को लेभलमा आइसकेको छ। आरएसआई हरेक पटक 32कै लेभलबाट अथवा 30कै लेभलभन्दा तल आएको छैन आरएसआई, यो लेभलबाटै बढ्न सुरु गरेको छ है, यो लेभलबाट बढ्न सुरु गरेको छ, एकदम नै ओभरसोल्ड जोनमा आइसक्यो। त्यस्तै गरेर म्याग्डीबाट हेरौँ, म्याग्डीबाट पनि हेर्दा चाहिँ के देखिन्छ भने मार्केट यसरी घट्दै आएको छ, म्याग्डी पनि यसरी घट्दै आयो, तर चाहिँ म्याग्डीको यी लाइनहरूले बार लाइनहरूले चाहिँ के छ भन्दा मार्केट घट्दैछ तर चाहिँ बारहरू के छन् छोटा छोटा हुँदै गएका छन् र यहाँ चाहिँ म्याग्डीमा डाइभर्जेन्स देखिन्छ। अब यो ठाउँबाट म्याग्डीले एउटा चाहिँ क्रसओभर, पोजिटिभ क्रसओभर बनाएर माथि जान थाल्यो भने जिरो लेभलकै आसपासबाट जब माथि बाई सिग्नल आउँछ त्यसपछि बजारमा मुभमेन्टमा आउने देखिन्छ। बजार चाहिँ म्याग्डीबाट यो नेगेटिभ चाहिँ देखिएको छ देखिन्छ होइन, sell signal buy signal still आइसकेको छैन, तर यो ठाउँमा पनि हामीले बाई सिग्नल आइसकेको थिएन नि त होइन, यो ठाउँमा नै बाई सिग्नल आएको थिएन। तर के हुन्छ भन्दाखेरि बजार ओभरसोल्ड भइसकेपछि यसरी चाहिँ बारहरूले चाहिँ डाइभर्जेन्स देखाइसकेपछि मार्केट चाहिँ माथि जान्छ भनेर म्याग्डीले चाहिँ सङ्केत गर्छ। यो अगाडि पनि हेर्दा यसको चाहिँ यो करेक्सन अवधि, यसको करेक्सन अवधि, यसको करेक्सन अवधि, यसको करेक्सन अवधि हेर्दाखेरि यसले अलि लामै करेक्सन अवधि लगिसकेको छ।
त्यस कारणले पनि अब मार्केट सधैँ करेक्सन भइराख्दैन, घटिराख्दैन, मार्केट चाहिँ बढ्नुपर्ने हुन्छ हैन। ओभरसोल्ड जोनमा छ मार्केट, राजनैतिक सिनारियो पनि पोजिटिभ भइरहेको छ भनेपछि अब मार्केटमा केही बाउन्स ब्याक आउँछ भनेर म्याक्डीले चाहिँ सङ्केत गरेको छ। सेक्टर वाइज हेर्दा पनि लाइफ इन्सुरेन्स पनि यसरी आफ्नो सपोर्ट जोनमा आइपुगेको छ, लाइफ इन्सुरेन्स पनि आफ्नो सपोर्ट जोनमा आइपुगेको छ है। त्यस्तै फाइनेन्स पनि के छ भन्दा फाइनेन्स पनि सपोर्ट जोनमै छ। ब्याङ्किङ इन्डेक्स पनि के छ भन्दाखेरि सपोर्ट जोनमै छ, ब्याङ्कमा अलिकति प्रेसर पर्न सक्छ, यसको चाहिँ यो लेभलसम्म आउन सक्छ। त्यस्तै माइक्रो फाइनेन्स पनि अब यो एकदम ठुलो फेयर भ्यालु ग्याप छोडेको थियो, यो ग्यापलाई चाहिँ फुलफिल गर्न आइसकेको छ है, यो लेभललाई चाहिँ फुलफिल गर्न आइसकेको छ, अब बाउन्स ब्याक चाहिँ आउन सक्छ। त्यस्तै म्यानुफ्याक्चर पनि एउटा आफ्नो चाहिँ डिमान्ड जोनमा आइसकेको 61%को करेक्सन सकाइसकेको छ र त्यो 61%भन्दा पनि तल आइसकेको छ भने ओभरसोल्ड जोन है। म्यानुफ्याक्चरमा पनि अब डिमान्ड जोनमा आइसकेको छ। त्यस्तै नन लाइफ इन्सुरेन्स पनि डिमान्ड जोनमा आइसकेको छ। होटेल सेक्टर पनि एउटा अब बुलिस चरणमै छ, अब यो पनि एउटा डिमान्ड जोन आएको छ, यो ठाउँबाट फर्किन सक्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क पनि एउटा पोजिटिभ सिनारियोमै छ। इन्भेस्टमेन्ट सेक्टर पनि के छ भन्दा ट्रेन्ड लाइन त ब्रेक गर्यो यसले हैन, ब्रेक गरेर तल आयो, तर यो चाहिँ के छ भन्दा यो लेभलबाट यसको चाहिँ बाउन्स ब्याक हुनसक्छ। त्यस्तै अदर सेक्टर त बुलिसमै छ। अब हाइड्रो पनि आफ्नो एउटा चाहिँ करेक्सन टुङ्गाएर यो चाहिँ डिमान्ड जोनमा आइसकेको छ। ट्रेडिङ सेक्टर पनि आफ्नो करेक्सन टुङ्गाएर यसले चाहिँ इन्ड्युसमेन्ट यहाँ क्रिएट गरेको देखिन्छ। भोलिका दिनहरूबाट यहाँबाट फर्किन थाल्यो भने यसमा पनि राम्रै आउन सक्छ। अब समग्रमा सबै सेक्टरहरू चाहिँ डिमान्ड जोनमा आएका छन्, ओभरसोल्ड जोनमा आइसकेका छन्। त्यस कारणले गर्दाखेरि नेप्सेमा अब राम्रो मुभ आउन सक्छ भन्ने चाहिँ मेरो एनालाइसिस छ। अब चाहिँ एकदम घटिसकेका स्टकहरू जुन आफ्नो डिमान्ड जोनमा आएका स्टकहरू छन् तिनमा बिस्तारै बिस्तारै किन्दै जानु चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ मेरो निष्कर्ष छ। ल साथीहरू, यस्तै तरिकाले म फेरि पनि नेप्सेको एनालाइसिस गर्न आउनेछु। अहिलेलाई नमस्कार, धन्यवाद।